Welcome back to our channel. फेरि पनि गणपति लघुवित्त वित्तिय संस्था लिमिटेडले चाहिँ अनुगमन अधिकृत पदको लागि नयाँ जब भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। कर्मचारी आवश्यकता भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 5 महिना 1 गते प्रकाशन भएको विज्ञापन हो यो। यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा तपाईँले चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुनेछ। यस वित्तीय संस्थाको लागि ध्याय बमोजिम कर्मचारीको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रिटपूर्वक दरखास्त आह्वान गरिन्छ भनेर चाहिँ दिएको छ। अनुगमन अधिकृत पदको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ। माग सङ्ख्या चाहिँ एकजनाको गरेको छ। यसको लागि आवश्यक न्यूनतम योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेका र लघुवित्त वित्तीय संस्थामा 3 वर्ष कार्य गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 5 वर्ष कार्य गरेको हुनुपर्छ भनी दिएको छ। अनुगमन अधिकृत भई कार्य गरेकालाई प्राथमिकता दिइनेछ भनी दिएको छ। परीक्षाको किसिम भनेर दिएको छ। अन्तर्वार्ता मात्र यसको चाहिँ अन्तर्वार्ता हुनेछ। कार्यालय भनेर दिएको छ। अनुगमन कार्यालय कमलामाई सिन्धुली भनेर दिएको छ। अनुगमन कार्यालय कमलामाई अन्तर्गत पर्ने सिन्धुली, ओखलढुङ्गा, मोरङ, सुनसरी, सप्तरी, बारा, रौतहट र सर्लाही जिल्लामा रहेका यस वित्तीय संस्थाका शाखाहरूको अनुगमन निरीक्षण गर्नुपर्नेछ भनी दिएको छ। दरखास्त दिने अन्तिम मिति भनेर दिएको छ। 2081 भाद्र 16 गते आइतबारसम्म आवेदन दिन सक्नुहुनेछ। रिट नपुगेका अथवा म्याद नाघी आएको आवेदन उप कुनै कारबाही हुने छैन। रिटपूर्वक प्राप्त आवेदनमध्ये छोटो सूचीमा परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ भनी दिएको छ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनी दिएको छ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै महिला उम्मेदवारको हकमा थप 5 वर्ष भनेर दिएको छ। इच्छुक उम्मेदवारले आवेदनका साथमा हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि सहितको सम्पूर्ण विवरण खुलेको बायोडाटा यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्रमा यस वित्तीय संस्थाको इमेल मार्फत आवेदन पठाउन सक्नुहुन्छ भनेर चाहिँ इमेल दिएको छ। monitoring.ganpatimicro@gmail.com मा पठाउन सक्नुहुन्छ वा वित्तीय संस्थाको वेबसाइट www.ganpatimicro.com.np मार्फत दरखास्त दिन पनि सकिनेछ भन्ने चाहिँ दिएको छ। भ्याकेन्सी बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु र भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।